क्वेसनहरूको सेट वाइज प्र्याक्टिस गर्दैछौँ है। अघिल्लो भिडियोमा हामीले सेट 11 प्र्याक्टिस गरेका थियौँ भने आज चाहिँ हामी सेट 12 प्र्याक्टिस गर्न लागिरहेका छौँ। यदि हजुरहरूले सेट 11 को भिडियो हेर्न छुटाउनु भएको छ भने उक्त भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ है। र आजको पहिलो क्वेसनमा जानुभन्दा पहिले हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला अनि भिडियो कस्तो लाग्छ त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनुहोला है। साथै भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। र अब ढिलो नगरी आजको पहिलो क्वेसनतर्फ लागौँ, भिडियोमा अन्तिमसम्म जोडिनु होला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने वसन्त ऋतुको महिना देहायका मध्ये कुन कुन हुन्? अप्सन ए माघ फागुन, अप्सन बी मङ्सिर पुस, अप्सन सी चैत वैशाख र अप्सन डी जेठ असार गरेर अप्सन रहेका छन्। अब वसन्त ऋतुको महिना भनेको चैत वैशाख हुन् हैन, यो सबैलाई थाहा छँदैछ है। यसको राइट एन्सर अप्सन सी रह्यो, वसन्त ऋतुको महिना चाहिँ
रुकिए, क्या आपका मोबाइल स्लो या हैंग हो रहा है? अगर आप अपने स्लो मोबाइल को नया जैसा बनाना।
चैत वैशाख हुन् है। त्यस पछाडि ग्रीष्म ऋतु भनेको जेठ असार, अनि वर्षा ऋतु भनेको साउन भदौ, अनि शरद ऋतु भनेको असोज कार्तिक, हेमन्त ऋतु भनेको मङ्सिर पौष र शिशिर ऋतु चाहिँ माघ फागुन है। यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? अप्सन ए देशान्तर रेखा, अप्सन बी मकर रेखा, अप्सन सी अक्षांश रेखा र अप्सन डी कर्कट रेखा गरेर अप्सन रहेका छन्। अब कुनै ठाउँको स्थानीय समयको निर्धारण चाहिँ देशान्तर रेखाको आधारमा गरिन्छ। यसको राइट एन्सर अप्सन ए रह्यो। दुईवटा देशान्तर रेखा बीचको समयको फरक चाहिँ 4 मिनट हुन्छ है, त्यही 4 मिनट हुन्छ। स्थानीय समयको निर्धारण पनि देशान्तर रेखाकै आधारमा गरिन्छ। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा अन्टार्क्टिका महादेश विश्वको कतिौँ ठुलो महादेश हो? अप्सन ए सातौँ, अप्सन बी चौथो, अप्सन सी तेस्रो र अप्सन डी पाँचौँ गरेर अप्सन रहेका छन्। अब अन्टार्क्टिका महादेश विश्वको पाँचौँ ठुलो महादेश हो। यसको राइट एन्सर अप्सन डी रह्यो। अन्टार्क्टिका महादेश चाहिँ विश्वको पाँचौँ ठुलो महादेश हो है। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? Option A Sarlahi, option B Dhanusha, option C Siraha र अप्सन डी धादिङ गरेर अप्सन रहेका छन्। अब नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही जिल्ला हो। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा मध्यकालमा गण्डकी पारीको भूभागलाई के भनिन्थ्यो? Option A Tamuwan, option B Kedarkhand, option C Mallapuri र अप्सन डी पश्चिमी तट गरेर अप्सन रहेका छन्। अब मध्यकालमा गण्डकी पारीको भूभागलाई चाहिँ मल्लपुरी भनिन्थ्यो है। यसको राइट एन्सर अप्सन सी रह्यो। मध्यकालमा गण्डकी पारीको भूभागलाई मल्लपुरी भनिन्थ्यो। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा प्रसिद्ध कलाकार अरनिको कुन राजाको पालामा तिब्बत गएका थिए? Option A Jay Bhimdev, option B Narendradev, option C Mandev र अप्सन डी बलदेव गरेर अप्सन रहेका छन्। अब प्रसिद्ध कलाकार अरनिको चाहिँ जय भीमदेवको पालामा चीन गएका थिए, तिब्बत गएका थिए है। यसको राइट एन्सर अप्सन ए रह्यो। प्रसिद्ध कलाकार अरनिको चाहिँ राजा जय भीमदेवको पालामा तिब्बत गएका थिए। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नेतृत्व कसले गरेका थिए? Option A Thomas Jefferson, option B Abraham Lincoln, option C George Washington र अप्सन डी जोन एडम्स गरेर अप्सन रहेका छन्। अब अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नेतृत्व चाहिँ जर्ज वासिङटनले गरेका थिए। यसको राइट एन्सर अप्सन सी रह्यो। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नेतृत्व चाहिँ जर्ज वासिङटनले गरेका थिए। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा कफीमा पाइने तत्त्व क्याफिन हो भने यो कस्तो रङको क्रिस्टलीय पदार्थ हो? अप्सन ए रातो, अप्सन बी सेतो, अप्सन सी कालो र अप्सन डी निलो गरेर अप्सन रहेका छन्। अब कफीमा पाइने तत्त्व भनेको क्याफिन तत्त्व हो होइन, क्याफिन हो, यो सबैलाई थाहा छँदैछ र यो चाहिँ सेतो रङको क्रिस्टलीय पदार्थ हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। कफीमा पाइने तत्त्व क्याफिन चाहिँ सेतो रङको क्रिस्टलीय पदार्थ हो। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा क्षयरोग विरुद्ध दिइने खोपलाई के भनिन्छ? Option A TT, option B BCG, option C DPT र अप्सन डी सिटिडी गरेर अप्सन रहेका छन्। अब क्षयरोग विरुद्ध दिइने खोपलाई चाहिँ बीसीजी खोप भनिन्छ हैन। यसको राइट एन्सर अप्सन बी रह्यो। क्षयरोग विरुद्ध दिने खोपलाई चाहिँ बीसीजी भनिन्छ। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा आधुनिक भौतिक शास्त्रका पिता भनेर कसलाई चिनिन्छ? Option A Sir Isaac Newton, option B Nikola Tesla, option C Albert Einstein र अप्सन डी हेम्फ्री डेभी गरेर अप्सन रहेका छन्। अब यो सबैले थाहा छँदैछ हैन, आधुनिक भौतिक शास्त्रका पिता भनेर चाहिँ अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा नेपाल र भारत बीच सम्पन्न महाकाली सन्धि संसदबाट कहिले पारित भएको थियो? अप्सन ए विक्रमसम्म 2053 असोज 4, अप्सन बी 2053 असोज 8, अप्सन सी 2053 55 असोज 4, अप्सन डी 2052 असोज 12 गरेर अप्सन रहेका छन्। अब नेपाल भारत बीच सम्पन्न महाकाली सन्धि चाहिँ संसदबाट 2053 असोज 4 मा चाहिँ पारित भएको थियो है। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपाल भारत बीच सम्पन्न महाकाली सन्धि चाहिँ संसदबाट 2053 असोज 4 मा चाहिँ पारित भएको थियो। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति धारा रहेका छन्? Option A 112, option B 108, option C 113 र अप्सन डी 111 गरेर अप्सन रहेका छन्। अब संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 111वटा धाराहरू रहेका छन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। यो चाहिँ याद गर्न पनि सजिलो छ हैन। संयुक्त राष्ट्रसङ्घको बडापत्र is equal to 111 गरेर याद गर्न सकिनेछ। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 111वटा धारा रहेका छन्। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा सबैभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको दक्षिण अमेरिकी मुलुक अर्जेन्टिनासँग नेपालको दौत्य सम्बन्ध कहिले कायम भएको थियो? अप्सन ए सन् 1962 जनवरी 1, अप्सन बी 1962 जनवरी 5, अप्सन सी 1962 जनवरी 13 र अप्सन डी 1962 जनवरी 12 गरेर अप्सन रहेका छन्। अब सबैभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको दक्षिण अमेरिकी मुलुक भनेको अर्जेन्टिना हो है। र नेपाल र अर्जेन्टिना बीच दौत्य सम्बन्ध चाहिँ 1962 जनवरी 1 तारिकमा भएको थियो। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपाल र अर्जेन्टिना बीच दौत्य सम्बन्ध 1962 जनवरी 1 मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा सार्क मन्त्री परिषदमा कसको सदस्य रहन्छन्? अप्सन ए गृहमन्त्री, अप्सन बी अर्थमन्त्री, अप्सन डी प्रधानमन्त्री र अप्सन डी परराष्ट्र मन्त्री गरेर अप्सन रहेका छन्। अब सार्क सदस्य राष्ट्रहरूको सार्क मन्त्री परिषदमा चाहिँ परराष्ट्र मन्त्री सदस्य रहन्छन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। सार्क मन्त्री परिषदमा सार्क राष्ट्रहरूको परराष्ट्र मन्त्री चाहिँ सदस्य रहन्छन्। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा चितवन आँखा अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो? Option A Pakistan, option B रुस, अप्सन सी फ्रान्स र अप्सन डी भारत गरेर अप्सन रहेका छन्। अब चितवन आँखा अस्पताल चाहिँ पाकिस्तान देशको सहयोगमा निर्माण भएको हो। यसको राइट एन्सर अप्सन ए रह्यो। चितवन आँखा अस्पताल चाहिँ पाकिस्तान देशको सहयोगमा निर्माण भएको हो। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा नेपालको सुरक्षा निकाय नेपाली सेनाको प्रमुख जिम्मेवारी तलका मध्ये कुन हो? यहाँ चाहिँ नेपालको सुरक्षा निकाय नेपाली सेनाको प्रमुख जिम्मेवारीहरू दिएको छ है। एकमा छ नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र अखण्डताको सुरक्षा गर्ने। दुईमा छ सीमा सुरक्षाको लागि तत्पर रहने। तिनमा छ आन्तरिक सुरक्षा कायम गर्न सहयोग गर्ने गरेर चाहिँ यहाँ नेपाली सेनाको प्रमुख जिम्मेवारी सम्बन्धी कुराहरू दिएको छ हैन। एमा छ एक मात्र, बीमा छ दुई मात्र, सीमा छ 1 र 3 मात्र र अप्सन डीमा छ 1, 2 र 3 सबै गरेर अप्सन रहेका छन्। अब नेपाली सेनाको प्रमुख जिम्मेवारीहरू चाहिँ यी सबै हुन् है। यसको राइट एन्सर अप्सन डी रहन्छ। यसको राइट एन्सर चाहिँ अप्सन डी रहन्छ है। यी सबै चाहिँ नेपाली सेनाको प्रमुख जिम्मेवारी अन्तर्गत पर्ने कुराहरू भए। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा हेजबोल्लाह कुन देशको आतंकवादी सङ्गठन हो? Option A Somalia, option B Lebanon, option C Greece र अप्सन डी इजिप्ट गरेर अप्सन रहेका छन्। अब हेजबोल्लाह चाहिँ लेबनानको आतंकवादी सङ्गठन हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा राष्ट्रिय अनुसन्धान विभाग गण्डकी प्रदेशको कार्यालय कहाँ रहेको छ? Option A Kaski, option B Gorkha, option C Myagdi र अप्सन डी पर्वत गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय अनुसन्धान विभाग गण्डकी प्रदेशको कार्यालय चाहिँ कास्कीमा रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। राष्ट्रिय अनुसन्धान विभाग गण्डकी प्रदेशको कार्यालय चाहिँ कास्कीमा रहेको छ। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ।
क्वेसन नम्बर 19मा भारतीय गुप्तचर संस्था रको स्थापना कहिले भएको थियो? अप्सन ए सन् 1962, अप्सन बी 1976, अप्सन सी 1968 र अप्सन डी 1978 गरेर अप्सन रहेका छन्। अब भारतीय गुप्तचर संस्था रको स्थापना चाहिँ सन् 1968मा भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। भारतीय गुप्तचर संस्था रको स्थापना 1968मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 20मा जाउँ। क्वेसन नम्बर 20मा परराष्ट्र तथा कूटनीतिक मामिला कसको अधिकार सूची अन्तर्गत पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C सङ्घ र प्रदेश र अप्सन डी स्थानीय तह गरेर अप्सन रहेका छन्। अब परराष्ट्र तथा कूटनीतिक मामिला चाहिँ सङ्घको अधिकार सूची अन्तर्गत पर्ने कुरा भयो है। नेपालको संविधानको अनुसूची 5मा यो व्यवस्था रहेको छ। परराष्ट्र तथा कूटनीतिक मामिला चाहिँ सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। त्यस्तै क्वेसन नम्बर 21मा जाउँ। क्वेसन नम्बर 21मा नेपाल प्रहरीको अपराध अनुसन्धान हेर्ने एकाइमा केन्द्रीय गुप्तचर विभागलाई कहिले विलय गरिएको थियो? अप्सन ए विक्रमसम्म 2009, अप्सन बी 2011, अप्सन सी 2012 र अप्सन डी 2015 गरेर अप्सन रहेका छन्। अब नेपाल प्रहरीको अपराध अनुसन्धान हेर्ने एकाइमा केन्द्रीय गुप्तचर विभागलाई चाहिँ विक्रमसम्म 2012मा चाहिँ विलय गरिएको थियो है। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाल प्रहरीको अपराध अनुसन्धान हेर्ने एकाइमा केन्द्रीय गुप्तचर विभागलाई 2012 सालमा चाहिँ विलय गरिएको थियो। त्यस्तै क्वेसन नम्बर 22मा जाउँ। क्वेसन नम्बर 22मा नेपाल विशेष सेवा ऐन 2042 को उद्देश्य पुरा गर्न नेपाल सरकारले बनाएको नियमहरू सार्वजनिक रूपमा कहिले प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए नियम बनाएको एक महिनाभित्र, अप्सन बी नियम बनाएको एक वर्षभित्र, अप्सन सी नियम बनाउन साथ, अप्सन डी प्रकाश गर्ने छैन गरेर अप्सन रहेका छन्। अब नेपाल विशेष सेवा ऐन 2042 को उद्देश्य पुरा गर्न नेपाल सरकारले बनाएको नियमहरू चाहिँ सार्वजनिक रूपमा प्रकाशन गर्ने छैन है। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपाल विशेष सेवा ऐन 2042 को उद्देश्य पुरा गर्न नेपाल सरकारले बनाएको नियमहरू सार्वजनिक चाहिँ गर्ने छैन, प्रकाश गर्ने छैन है। त्यस्तै क्वेसन नम्बर 23मा जाउँ। क्वेसन नम्बर 23मा देहायका मध्ये सन् 2025 को रसायन शास्त्रतर्फको नोबेल पुरस्कार पाउनेमा को पर्दैनन्? Option A Susumu Kitagawa, option B Richard Robson, option C Laszlo Krasznahorkai, option D Omar M Yaghi गरेर अप्सन रहेका छन्। अब दिएका मध्ये सन् 2025 को रसायन शास्त्रतर्फको नोबेल पुरस्कार पाउनेमा नपर्ने चाहिँ लास्लो क्रास्नाहोर्काई हुन् है। यसको राइट एन्सर अप्सन सी रह्यो। बाँकी तीनजनाले चाहिँ रसायन शास्त्रतर्फको नोबेल पुरस्कार पाएका थिए भने लास्लो क्रास्नाहोर्काईले चाहिँ साहित्यतर्फको नोबेल पुरस्कार पाएका थिए। त्यस्तै क्वेसन नम्बर 24मा जाउँ। क्वेसन नम्बर 24मा नेपालले संयुक्त राष्ट्रसङ्घ बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई कहिले अनुमोदन गरेको थियो? अप्सन ए 2047 भदौ 29, अप्सन बी 2046 भदौ 29, अप्सन सी 2048 भदौ 28 र अप्सन डी 2047 भदौ 28 गरेर अप्सन रहेका छन्। अब नेपालले संयुक्त राष्ट्रसङ्घ बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई चाहिँ 2047 भदौ 29 गते चाहिँ अनुमोदन गरेको थियो है। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपालले संयुक्त राष्ट्रसङ्घ बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई चाहिँ 2047 भदौ 29 गते अनुमोदन गरेको थियो। त्यही भएर हरेक वर्ष भदौ 29मा चाहिँ बाल दिवस मनाउँदै आइएको छ, यही मितिमा अनुमोदन गरेको भएर है। र त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25मा जाउँ। क्वेसन नम्बर 25मा विक्रमसम्म 2082 जेठ 23-24 विराटनगरमा सम्पन्न मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलनले कति बुँदे घोषणापत्र जारी गरेको छ? अप्सन ए 22 बुँदे, अप्सन बी 18 बुँदे, अप्सन सी 20 बुँदे र अप्सन डी 25 बुँदे गरेर अप्सन रहेका छन्। अब 2082 जेठ 23 र 24 गते विराटनगरमा सम्पन्न मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलनले चाहिँ 20 बुँदे घोषणापत्र जारी गरेको छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। यहीँ चाहिँ तीनवटा क्वेसनहरू पनि लुकेका छन् है। अब विराटनगरमा सम्पन्न मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले भएको थियो भनेर क्वेसनमा आयो भने 2082 जेठ 23 र 24 गते हुन्छ है। कहाँ भएको थियो भन्दा विराटनगरमा होइन। र यो सम्मेलनले चाहिँ कति बुँदे घोषणापत्र जारी गरेको थियो भनेर क्वेसन आयो भने 20 बुँदे हुन्छ है। र सँगै आज हामीले सेट 12 का 25वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। साथै च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला र आज कतिवटा क्वेसन मिलाउनु भयो, कतिवटा क्वेसन थाहा पाउनु भयो र भिडियो कस्तो लाग्यो त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनु होला है। अब हामी सेट 13 चाहिँ अर्को भिडियोमा प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।